श्रीमानसँग कुरा गर्दाखेरि श्रीमानले मलाई कति चाहिन्छ त भनेर भन्नुभयो। मैले भने के होला र होइन, यस्तै सामानहरू ल्याउने त होला नि भनेर 10,000 दिनुभएको थियो। म 10,000 ल्याउनु न भनेको थिएँ। 10,000 पनि उता समूहमा पनि तिर्न पर्यो होइन, अब फेरि केही गर्न पनि चाहिन्छ। मैले यो सुरु गरेको 7,000बाट।
7,000बाट।
अहिलेका बच्चाहरूले पनि युट्युब हेरेर पनि गर्छन् होइन, थालिरहेछन् भनेर।
थालिरहेछन् अहिले धेरैले गरिरहेछन्।
अनि अब चाहिँ म यो गर्छु भनेर मैले इन्टरभ्यू दिने पनि पहिलो व्यक्ति पनि मै थिएँ है।
ए
अनि म चाहिँ त्यसै गरेर मैले सुरु गरेँ।
कतिबाट चाहिँ सुरु गर्नुभयो हजुरले लगानी चाहिँ? कति लगानीबाट सुरु गर्नुभयो?
मैले अब म अचार व्यवसाय बन्छु म अब भनेर भन्दाखेरि माग्ने त पक्कै पनि श्रीमानसँगै हो होइन, कि छोराछोरी कि श्रीमान होइन। अनि श्रीमानसँग कुरा गर्दाखेरि श्रीमानले मलाई कति चाहिन्छ त भनेर भन्नुभयो। मैले भने के हो।